जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ लोक सेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमलपोखरी काठमाडौँ, मिति 2082 7 महिना 2 गते यो नतिजा प्रकाशन गरिएको छ। यहाँ रहेको छ सशस्त्र प्रहरी बल नेपालको यस आयोगबाट लिएको लिखित परीक्षाको देखाएको विज्ञापनमा सम्मिलित उम्मेदवार मध्ये वर्णानुक्रमअनुसार दिएका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि छनौट भएको व्यवहार र सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नुहुन अनुरोध छ। अब तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सेवा समूह उपसमूह। यहाँ हेर्नु, सेवा समूह उपसमूह के रहेको छ? सशस्त्र प्रहरी बल नेपाल साधारण साधारण रहेको छ। पद सशस्त्र प्रहरी जवान। लिखित परीक्षा सञ्चालन मिति रहेको छ यहाँ 2082 2 महिना 31 गते लिखित परीक्षा भएको थियो र नतिजा प्रकाशन गर्ने कार्यालय लोक सेवा आयोग केन्द्रीय कार्यालय रहेको छ। अब यहाँ विज्ञापन नम्बर 0308182 रहेको छ। खुल्ला तथा समावेशी किसिम रहेको छ। यहाँ हेर्नु, खुल्ला, अमरसक्त, महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्र रहेको छ। माग पद सङ्ख्या यहाँ रहेको छ 760 प्लस 28 जम्मा 788 रहेको छ। यहाँ 28 थप भएको छ यो अमरसक्तमा। यहाँ 760 प्लस 28, महिलामा 125, आदिवासी 200, मधेसी 174, दलित 93 र पिछडिएको क्षेत्रमा 31 जना। लिखित परीक्षामा सम्मिलित सङ्ख्या जम्मा 2500 यहाँ रहेको छ, 89 जना लिखित परीक्षा दिएको थियो र छनौट भएको, हाल छनौट भएको सङ्ख्या यहाँ रहेको छ। खुल्लामा भएको छ यहाँ 947 रहेको छ, अमरसक्तमा 0 रहेको छ, महिलामा 461, 125वटा सिट छ र 461 जना पास भएको छ। आदिवासीमा 200 सिट छ र 493 जना पास भएको छ। मधेसीमा 174 सिट छ र 300 जना पास भएको छ। दलितमा 93वटा सिट छ, 295 जना पास भएको छ र पिछडिएको क्षेत्रमा 31वटा सिट छ र 206 जना पास भएको छ। अब तपाईहरु आफ्नो आफ्नो यहाँ नाम हेर्नु। तपाईहरु यदि लिखित परीक्षा दिनुभएको थियो भने तपाईहरु आफ्नो आफ्नो नाम यहाँ हेर्नु, अब वर्णानुक्रम अनुसार दिएको छ यहाँ हेर्नु। तपाईहरु यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो रोल नम्बर र नाम थर लेखेर यो भिडियोमा कमेन्ट गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी दिइहाल्छु। यहाँ तपाईहरु एकदमै राम्रोसँग हेर्नु, तपाईहरु आफ्नो आफ्नो नाम हेर्नु। यहाँ म हेराउन गइरहेको छु, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु के नाम हो तपाईहरुको। यहाँ हेर्नु, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको नाम निस्किएको छ कि छैन, राम्रोसँग हेर्नु। 1000 रहेको छ, 1100। अब जम्मा कतिजना पास भएको छ यहाँ हेर्नु, लास्टमा जम्मा कतिजना पास भएको छ तपाईहरु यहाँ हेर्नु। 1200 भयो, 1200 यहाँ हेर्नु तपाईहरु, 1300, 1300 यहाँ रहेको छ, 1400, 1400, 30, 31, 32 यहाँ रहेको छ, 62, तपाईहरु आफ्नो आफ्नो नाम हेर्दै जानु। यहाँ वर्णानुक्रम अनुसार रहेको छ, अ आ इ ई रहेको छ, क ख ग घ अ त्यो अनुसार नाम रहेको छ। यहाँ हेर्नु, समा छ भने स स, सुमा छ भने सुसु रहेको छ, सुषमा, सुशीला, सविता। यहाँ हेर्नु तपाईहरु, जम्मा 1698 जना पास भएको छ लिखित परीक्षामा। यहाँ हेर्नु तपाईहरु, लास्टमा रहेको छ ज्ञानेन्द्र प्रसाद यादव रहेको छ। तपाईहरु यहाँ हेर्नु, मधेसी कोटाबाट नाम निकालेको छ। तपाईहरु यहाँ हेर्नु कति कोटा छ र कति जनाको नाम निस्किएछ। तपाईहरु यहाँ एकदमै राम्रोसँग हेर्नु, यहाँ रहेको छ र तपाईहरु आफ्नो आफ्नो नाम पनि हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। धेरैजना साथीहरूले कमेन्ट गरिरहेको थियो कि सशस्त्र प्रहरी जवान पदको नतिजा कहिले प्रकाशन हुन्छ। ल प्रकाशन भएको छ, आफ्नो आफ्नो नतिजा हेर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।